मिल रहे हैं मगर चुपके चुपके। चाचा, फिर मिलेंगे चलते चलते, फिर मिलेंगे चलते चलते।
चलते चलते मिलेंगे।
हाँ। हाँ?
खोरिनिङ।
खोरिनिङ? नेपाली आता है? नेपाली। ठीक है, चलता हूँ। Guys, welcome back to my new vlog र न्यू डे। र तपाईँहरूलाई फेरि पनि भ्लगमा स्वागत छ। र आजको भ्लग मैले खै कुनि कहाँबाट गर्दैछु हो। जस यहाँ पानी पानी छ, जस मलाई थाहा छैन यहाँ पानी छ भनेर। अन्तखेरि चाहिँ म भर्खर चाहिँ खाना खाएर आएको, जस मेरो साथीहरू चाहिँ रुममा छ। अन्तखेरि चाहिँ मैले चाहिँ अब अलिक भ्लग चाहिँ मैले काफी ढिलै गरेँ, मतलब मेरो फोन बिग्रेको कारणले गर्दा चाहिँ मैले भ्लग ढिलो गरेको थिएँ। अनि यहाँ चाहिँ एकजना केटाले बल्छी खेल्दै रहेछ, जस म उसलाई बल्छी खेलेको हेर्नु जान्छु। जस मेरो खुट्टा चाहिँ हिलो भइदियो। जस माथि त्यो बाजेले चाहिँ खै दादा के भन्दैछ, बल्छी नखेल भन्दैछ। जस माछा यहाँ चाहिँ खतरै छ कि हो। जस यहाँ माछा साछा छैन। दोस्त, चल्दा हूँ मैं। ल, अब चाहिँ म यहाँबाट जान्छु, किनभनेदेखिको जस त्यो बुढोहरू रिसिँदैछ त्यो होइन, त्यो दादा बल्छी खेल्नु देखेर। जस यहाँ चाहिँ पानी चाहिँ एकदम मैला रहेछ क्या, मैले सोचेको थिइनँ होइन। यो भरि नै पानीहरू छ। अन्त मेरो खुट्टा एकदम मैला भइरहेको छ अहिले घरि चाहिँ। अनि मलाई अलिक घिनघिन घिनघिन पनि लाग्दैछ। जस म अबदेखि चाहिँ यहाँ आउँदिनँ, किनभने घिनलाग्दो पानी छर्किरहेको रहेछ। म चाहिँ भर्खर खाना खाएर चाहिँ रुम जाँदैछु म। साथीहरूलाई पनि खाना खान्छ भन्नुपर्छ। जस मेरो खुट्टा एकदमै मैला भइदियो। मैले खुट्टा धुँ भनेको, जस मैले पानी नै पाएको छुइनँ। र अब चाहिँ म सिधै रुममै गएर मैले खुट्टा धुनुपर्ने भएको छ। रोड चाहिँ यहाँदेखिको अलिक माथि यस्तो जानु त रोड भेट्छ, तर म चाहिँ सर्टकट गल्लीबाट जाँदैछु, किनभनेदेखिको अलिक गल्लीबाट चाहिँ अलिक शीतल हुन्छ क्या। अन्त रोडबाट चाहिँ एकदम घामहरू लागेर अलिक मेरो त थोप्रा नै बिग्रिरहेको छ अहिले यहाँको गरमले। जस मेरो यहाँ दारी सारी पनि पलाउँदैछ होला हल्काखेरि। र थोप्रा सोप्रा एकदम बिग्रिरहेको छ। अन्त अलिक ह्यान्डसम हुनुपर्ने भएको छ है। ल, अब चाहिँ म यहाँ मुनि मुनिबाट जान्छु सट्टै, त्यहाँदेखि टक्क रुमतिर खुट्टा सुट्टा उखालेर चाहिँ हामी उतातिर घुम्न जान्छौँ। हो, यहाँनिर चाहिँ एकदम डरलाग्दो झोडीहरू छ, झोडीहरू डरलाग्दो छ। अन्त म त्यहाँ कसरी जानु जानु भइरहेको छु। जस अब जानु पर्यो। जस यहाँतिर चाहिँ होइन एकदम साँपहरू हुन्छ भनेर डर हुन्छ। यहाँ चाहिँ खोलाहरू छ, खोला भन्दा पनि यो मैला नदी हो। जस म माछा चाहिँ एकदम यहाँ बब्बाल भन्दा पनि अब माछा चाहिँ यहाँ यत्रो यत्रो छ। मेरो चाहिँ यहाँ खुट्टामा घाउ छ क्या, यो खुट्टामा घाउ छ, त्यही भएर चाहिँ अलिक जोगेर हिँड्नुपर्छ हो। यहाँ झ्यासहरूले मेरो खुट्टातिर लाग्छ भनेर जस लागि त हाल्यो। अन्त अलिक जोगिँदा पनि नभइसक्यो, तर झोडीहरू यस्तो डरलाग्दो भएर जोगिँदा पनि कसरी हिँड्नु, त्यही भएर चाहिँ अलिक खै म आइहालेँ। तर यहाँबाट अलिक घिङघिङ पनि लागिरहेको छ। है, अघि अघि चाहिँ म फोन लिएर आएको, फोन मतलब मेरो फोन चाहिँ बिग्रिरहेको थियो क्या एक हप्ता भन्दा पनि, मेरो एक हप्ता जस्तो भइरहेको थियो फोन बिग्रेको। अन्त पहिला अस्ति नै म त्यो कुद्नु जाँदाखेरि भन्दा पनि कुद्नु जाँदाखेरि चाहिँ मेरो खुट्टा अल्झेर चाहिँ हातमा फोन बोकेको चाहिँ सिधै भुइँमा लडी गएर चाहिँ मेरो फोनको डिस्प्ले जम्मै फुटेर चाहिँ मैले भ्लगहरू गरेको थिइनँ। अन्तखेरि चाहिँ अहिले पनि मैले भ्लग बेलुकाको कति, 12 उताको मैले 4 बजीतिर गर्दैछु, किनभने बिहान म दिनभरि सुतेँ। अनि बिहान म चाहिँ फोन ल्याउनु गएँ, अनि फोन ल्याउनु गएर सिधै म भ्लग गर्छु भनेर सोचिरहेको थिएँ। अन्त सोचिरहेको थिएँ, तर ब्याट्री 3% मात्रै थियो। अन्त सिधै आएर म चाहिँ फोन चार्ज हालेर चाहिँ सिधै भ्लग स्टार्ट गरेको। खानासाना खाएँ, तर त्यो चाहिँ मैले केही देखाइनँ तपाईँलाई। अन्त यहाँबाट चाहिँ भ्यूहरू दामी देख्छ भन्दा पनि अब तपाईँहरूलाई यसो मैला ठाउँ त देख्छ, दामी चाहिँ दामी नै छ। जस माछाहरू एकदम छ यहाँनिर। जस हामीले चाहिँ म र साथी चाहिँ ऊ पर गएको अस्तिनिर, त्यहाँ माछा चाहिँ एकदम भक्कु नै थियो। अन्त यहाँ पनि भक्कु नै त भक्कु नै छ। हामी यहाँ फिसिङ गर्ने प्लान स्यान गर्दै थियौँ म र साथी, तर त्यो चाहिँ अब मैले गरिनँ, किनभने यस्तो मैला पानीको माछा पारेर खाने त होइन, होइन, त्यही भएर चाहिँ। अन्त उयो पर पनि एउटा बस्ने ठाउँ दामी छ, जस हामी त्यहाँ जान्छौँ। जस म चाहिँ अहिले एक्लै छु, यहाँ कोही पनि छैन। म माथि रोडबाट आऊँ भनेको थिएँ, तर म रोडबाट चाहिँ आइनँ, किनभनेदेखिको एकदमै रोडबाट हिँड्यो भने चाहिँ तालुमा चाहिँ घाम सिधै पर्छ क्या, त्यही भएर चाहिँ। जस अलिकति मेरो आज चाहिँ हल्का होइन गेटअप पनि चेन्ज भइरहेको छ, अलिक गन्जी सन्जी, अरू भिडियो चाहिँ एउटा भेष लुगाहरू देखिरहेको होइन, त्यो यसमा चाहिँ अलिक मैले है अलिकति ह्यान्डसम हुनु पऱ्यो नि त, किनभने यहाँ केटीहरू पनि कोही कोही टाइम मार्ने हुन्छ क्या केटालाई, कोही कोही चाहिँ मार्ने नै हुन्छ, रोडतिर हेरेको हेरेकै बनाउने हुन्छ। त्यही भएर चाहिँ मैले त होइन हल्का गेटअप सेटअप चेन्ज गरेर चाहिँ हिँडेको। जस म होइन सेन्टर 2 रुपियाँको सेन्टर फ्रुट किन्नु दोकानतिर जाँदा पनि अलिकति म ह्यान्डसम भएर जान्छु, किनभने अब यहाँको केटीहरू पनि चकचक रहेछ, मार्ने खालको रहेछ नि त, त्यही भएर चाहिँ। र अब चाहिँ म तेर्सो तेर्सो जान्छु, ऊ पर एउटा दामी बस्ने ठाउँ छ। औ, यही जग्गा भनेको मलाई चाहिँ एकदम दामी छ। हाम्रो रुम चाहिँ यहीँ माथि छ, अनि यहीँ माथि रुम छ। म चाहिँ यहाँबाट यो जग्गालाई हेरिबस्छु है। एकदम शीतल खालको छ यहाँनिर चाहिँ। अब मौसम एकदम दामी भइदिन्छ, हावासावा एकदम मजाको आइदिन्छ। यस्तो हुँदा चाहिँ मलाई पहिला केटाकेटी याद आउँछ क्या। यहाँ चाहिँ बकुला भन्ने चराहरू घुमिबस्छ, देख्दैछ होला, हल्का सेतो सेतो उड्दैछ बकुला भन्ने। जस यो पानी चाहिँ हेर्दा चाहिँ बिस्तारै बगेको देख्छ, तर हरामी छ क्या यो पानी चाहिँ, एकदम घिनलाग्दो। एकपल्ट यहाँ मान्छे पसेको होइन भने फेरि निक्लिनु साह्रो पर्छ, किनभने दलदलहरू छ हो। यो चाहिँ बकुला यहाँ छ एउटा, तपाईँलाई देखाइदिन्छु। बकुलाको झोडी छ रहेछ। अरे मेरो त जुम पनि हुँदैन के हो, ए देख्दैन रहेछ। जस यहाँ चाहिँ बकुलाको झोडी। म त्यो दादाहरूकोमा जाँदाखेरि चाहिँ मेरो त्यो मैला पानीमा खुट्टा पसेको गएर चाहिँ मेरो खुट्टा चाहिँ हिलो हिलो भइरहेको छ। अब गएर धोइहाल्छु, किनभने यहाँको पानीमा होइन, यहाँको मैला पानीहरू ज्यादा घाउ निस्किन्छ। अब म चाहिँ जानु चाहिँ यताबाट जान्छु, यताबाट सिधै यस्तो रुम पुग्छु। खोइ। अहिले घरि चाहिँ म रुममा आइसकेको छु, तपाईँलाई भन्दै होइन। हाम्रो रुमबाट त्यो जग्गा चाहिँ यहीँ देख्छ। जस म अघि चाहिँ त्यहीँनिर बसिरहेको थिएँ, अनि त्यहाँ त्यस्तो सर्टकट बाटोहरू छ, टक्कै यो उकालो यहाँ आइपुग्छ हाम्रो रुम हो। अन्त आएर चाहिँ मैले त्यो मैला पानीमा मलाई खुट्टा त्यो चोपालेको थियो, त्यो पनि मैले धोइहालेँ, र पनि मजाले गएन। र अबदेखि चाहिँ म त्यो जग्गामा चाहिँ जाँदिनँ। अन्तखेरि चाहिँ अब यो खुट्टा चाहिँ मजाले त धुक्सिनँ, अब एकपल्ट धुन्छु, मलाई भिडियो गर्नु हतार भएर। अन्त साथीहरू चाहिँ भित्र छ, ओइ जा रे। जस यिनीहरू चाहिँ त्यो होटलको आन्टीले खाना खानु त्यो छिटो बोलाउँदै थियो, त्यो आन्टी रिसिँदै थियो हल्का। अन्त फेरि त्यो अन्त होइन खाना दिँदिनँ तिनीहरूलाई भन्दै मलाई भन्दै थियो हो। अन्त मैले हल्का होइन साथी हो जे भए पनि, अन्त त्यो चाहिँ फोन गरेर छाड्दा थियो, यिनीहरूलाई भनिहालेको छिटो आइज भनेर। जस त्यो आन्टी पनि हरामी रहेछ एकदम। र अब यहाँबाट चाहिँ एकदम दामी देख्छ। म रुमबाट चाहिँ यही हो, एकदम दामी देख्छ। तपाईँले अब यो घरहरू चाहिँ हेर्नु भएन, यहाँनिर थोत्रो मोत्रो घरहरूको नजर हटाउनुहोस्, पारितिर हेर्नुहोस् त कस्तो मजाको देख्छ। अनि त्यही हो। ल अब चाहिँ हामी चाहिँ एभ्रिथिङबाट म चाहिँ अब हल्का मेरो एउटा कामहरू छ, त्यो कामसाम गरिसकेर चाहिँ म सायद उता उत्तर कन्याबाट त्यो एउटा ब्रिज भन्ने ठाउँ छ होइन, त्यहाँनिर म जान्छु होला। म हो दो दिल मिल रहे हैं मगर चुपके चुपके सबको हो रही है, हाँ सबको हो रही है खबर चुपके चुपके हो दो दिल मिल रहे हैं मगर चुपके चुपके। चाचा, फिर मिलेंगे चलते चलते, फिर मिलेंगे चलते चलते। यहाँ मेरो घाउ हेर, मेरो घाउ देख्यो त कितना बडा गएन। यो घाउ चाहिँ होइन इन्फेक्सन भइरहेको छ गरममा। जस यसो एकदम दुख्छ आया। र अहिले चाहिँ म रुमबाट निस्किसकेको छु। अन्त अब चाहिँ म उतातिर जाँदैछु, किनभनेदेखिको अहिले चाहिँ घाम पनि अलिकति हट्यो, आसमान देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो रुमहरू छ। अन्त म चाहिँ यताबाट आएको। जस घाम पनि हटिसक्यो। अन्त अब चाहिँ म उता बजार साइड जाँदैछु। जस मेरो गोजीमा पैसाहरू पनि बोकिरहेको छु मैले। नभए मेरो गोजीमा पैसा सैसा बोकिरहेको छु। अब के को फिकर सिकर पनि छैन, त्यहाँ केही भइगयो भने। जस अस्तिको पालि त मैले त्यति बेला केही पनि बोकेको थिइनँ, तर त्यति बेला चाहिँ पाप पऱ्यो होइन। गरमको बेलामा होइन, त्यति बेला घाम थियो, त्यति बेला चाहिँ घाम लागिरहेको थियो। त्यति बेला चाहिँ मैले के के खानु मन लागेको थियो, तर मैले केही खानु पाइनँ। र आज चाहिँ म खानु पाउँछु, किनभने पैसा बोकिरहेको छु क्या, 600 रुपियाँ छ गोजीमा। सो सिधै। क्या कर रहे हो? क्या करेंगे इसका? इसका क्या करेंगे? क्या नशा में हो क्या हो? जस यो मान्छे होइन, के गरेको बिचरा, मैले सोधिदिएको होइन के गर्दैछ भनेर। जस म चाहिँ त्यो हेपेर चाहिँ के सोधेको होइन, अब लाटासाटा छ म बोल्छु त्यो भ्लगमा निकाल्छु भने त्यस्तो केही होइन। म त अब के गर्दैछ यसो दाउरा साउरा के गर्दै थियो, म त होइन दाउरा बेच्थेँ। र अहिले घरि चाहिँ म बजारमा आइपुगेको छु। अन्त अब म चाहिँ रोड तर्नुपर्ने हुन्छ, जस अलिकति जोगिँदै तर्नुपर्ने। यहाँ फेरि यो मान्छेको आयो नि, यहाँ मान्छेको छाया जस्तो आयो भने चाहिँ तर्नु पाइन्छ, फेरि अत्यन्तै गयो भने चाहिँ तर्नु पाइँदैन। जस म चाहिँ यहाँ स्पिड गइदिन्छु, अलिक स्पिड तर्नुपर्छ, नभए गाडीले हान्छ क्या पछिबाट। क्या जस म रोड तरिसकेँ। जस अब त म यो साइड जाँदैछु। यो साइड चाहिँ म अस्ति मेरो यो फोन बिग्रिँदा पनि म चाहिँ यो साइड एक्लै आउँथेँ, आज म एक्लै नै छु। जस आज चाहिँ म भिडियोमा छु। आज चाहिँ म तपाईँहरूसँग आएको छु घुम्नु लागि।
तपाईँहरू जसले मलाई हेर्दैछ सबैजना साथमा जाँदैछौँ घुम्नु हामी यो तेर्सो। यहाँ अरूहरू चाहिँ होइन साइकल बाइकतिर जान्छ, तर म चाहिँ निश्चल दार्जिलिङ भ्लगर चाहिँ हिँडेर जान्छौँ। हामी यहाँबाट हिँडेर जान्छौँ, जहाँ पनि हामी हिँडेर जान्छौँ भनिदिउँ, टाढो जाँदैनौँ, 10 मिनट 5 मिनट 1 घन्टाको बाटो चाहिँ हामी हिँड्न सक्छौँ, ज्यादा चाहिँ हिँड्दैनौँ। सो गाइस, को कोले जिम गर्छ, यहाँ जिम गर्ने छ है केटा हो, यहाँ चाहिँ जिम गर्छ, देख्यो होला, यहाँ चाहिँ जिम गर्छ। जसमा यो चाहिँ मैले अस्ति देखेको होइन। अन्तखेरि चाहिँ यहाँ चाहिँ एकदम बडी बिल्डरहरू डरलाग्दो डरलाग्दो थियो, एकदम सिक्स प्याक एट प्याक्स हुने केटाहरू थियो यहाँनिर चाहिँ। अस्ति म र साथीहरू देखेको। अन्त अब चाहिँ आज चाहिँ बन्द रहेछ, त्यो भनिदिउँ न, बन्द रहेछ। र म चाहिँ मेरो मन्जिलमा आइसकेको छु। यहाँ आउँदा चाहिँ मलाई एकदम मजा आइदिन्छ केटा हो होइन। र एकदम खुल्ला खुल्ला ठाउँहरू छ। यो चाहिँ ब्रिज जस्तो छ भने यो रोड चाहिँ ब्रिज जस्तो छ, यो चाहिँ अलिक उठेको छ क्या, अलिक यस्तो उठेको छ, त्यही भएर चाहिँ म यसलाई ब्रिज भन्छु। यो रोड चाहिँ फेरि एकदम डरलाग्दो छ नि गाइस, देख्यो होला। यो रोड चाहिँ फेरि अलिकति खुट्टा मिस्टेक भएर होइन भयो भने चाहिँ सिधै तल भेट्दा पनि हुन्छ, नभए उकालो भेट्दा पनि हुन्छ। त्यही भएर चाहिँ जस्ट यहाँनिर बस्ने ठाउँहरू छ। र अहिले घर चाहिँ मेरो स्टेसनमा आइसकेको छु गाइस। यहाँ चाहिँ एकदम मजा आइदिन्छ। यहाँ मुनि पनि यस्तै, यहाँनिर चाहिँ यहाँ मुनि चाहिँ होइन ट्रेनहरू हिँड्दो रहेछ, कुद्छ भनिदिउँ न। एकदम लामो ट्रेन छ यहाँ मुनि चाहिँ। यहाँ मुनि एकदम डरलाग्दो गहिरो छ भनिदिउँ, अग्लो छ। त्यही भएर चाहिँ म चाहिँ अलिक यहाँबाट अलिकति यसो हिँडिदिन्छु। जस्ट मेरो भेषतिर चाहिँ एकदम ज्यादा पसिना आइदिइरहेको छ मलाई एकदम। मैले चाहिँ जत्तिकै पातला भेष लाउँदा पनि होइन, यहाँ चाहिँ हुँदैन रहेछ, एकदम गरमले मेरो भेषहरू बिग्रिसक्यो जम्मै पसिना र। जस्तो आज त के के खानु मन लाग्छ केटा हो, तिमीहरू आउनु सक्छौ। मेरोमा कति छ भने 700, 750 छ गाइस। आज त म जे पनि होइन किनेर खानु सक्छु यहाँनिर। र पहिला जस्तो थुकहरू निल्नु त पहिला चाहिँ म त्यो दोकानहरू देख्दा थुक निल्दै जान्थेँ होइन, र अब चाहिँ म दोकानले मलाई थुक निल्छ। आज चाहिँ ट्रेनहरू कुद्दैछ है, त्यो चाहिँ ट्रेनहरू त्यहाँ के के बिग्रिन्छ ट्रेनको सामानहरू, त्यहाँनिर ट्रेनहरू बनाउँछ। त्यो ट्रेन कुदिरहेकोमा हल्का देख्दैछ यहाँनिर। म चाहिँ त्यो बाटो पहिला पनि हिँडेकै हो, अहिले घरि म चिन्छु। ट्रेन चाहिँ एकदम लामो छ। यहाँ मुनि तपाईँ यहाँ मुनि आउँछ, तपाईँलाई आधी भए देखाउँछु यहाँ मुनिबाट। आउँदैछ परबाट ट्रेन, हेर्नुहोस् कतिको लामो छ। एकदम हिट हान्छ यो ट्रेन चाहिँ, हिट। आम्मामा, लामो चाहिँ एकदम लामो छ यो ट्रेन चाहिँ। यहाँबाट कति कोही बेला होइन एक्लै हुन्छु, साथीहरू हुँदैन त्यति बेला। त्यति बेला चाहिँ म यहाँ यसो यसो गफसफ हान्छु केटीहरूसँग। केटी चाहिँ को भन्नु छैन केटी होइन, हल्का चिनाजानाहरू छ भने तिनीहरूसँग गफसफ हानिदिन्छु होइन। जो बस्छ आज यहाँ को पनि छैन रहेछ, आज यहाँ को पनि छैन रहेछ। त्यही भएर चाहिँ म कसैसँग नबोली छु। अस्ति चाहिँ एक्लै त्यति मेरो फोन नहुँदाखेरि चाहिँ यहाँ मान्छेहरू हुन्थ्यो, केटीहरू हुन्थ्यो, म होइन हल्का हिन्दीमा हानिदिन्थेँ, म हल्का चालसाल हानिदिन्थेँ, तर केही भन्थेन। जस आज मेरोमा पैसा पनि छ, तर आज मलाई के से खानु मन पनि लागेको छैन। आजको उल्टा भइरहेको छ जमाना भन्दा पनि आज मेरोमा उल्टा भइरहेको छ। अस्ति त पैसा नहुँदा चाहिँ के के खानु मन लागेर, जस आज मेरो पैसा छ, तर आज मलाई के खानु मन लागेको छैन। मलाई चाहिँ एकदम चिया खानु मन लाग्दैछ, 5 रुपियाँ गोटाको चिया खानु मन लाग्दैछ। जस अब त म चिया खान्छु, खानु मन लाग्यो भनिदिउँ न, अब पैसा यत्रो छ, खानै पर्यो। मैले चिया मागिसकेको छु र अब चिया खाएर चाहिँ हामी सिधै उतातिर जान्छौँ। ल 5 वाला 10 वाला चाहिँ हामी खान्छौँ होइन 10 वाला चिया। एकदम कडा रहेछ, कडा। जस यो मेरो ट्राइपोडको आधी भाग चाहिँ यहाँतिर छ, आधी भाग चाहिँ कतातिर छ मलाई थाहा छैन। गाइस, अब चाहिँ म चिया पनि खाएर आइसकेँ। अब चाहिँ म सिधै रुम जान्छु। रुममा गएर चाहिँ मेरो अब रुम गएर के हुन्छ मलाई केही याद छैन, कता कता गइन्छ। र आजको भिडियो यहीँसम्म। अन्त फिर मिलेंगे चलते चलते अर्को भिडियोमा।